थोरै पढ्नु धेरै सोच्नु, थोरै बोल्नु धेरै सुन्नु बौद्धिकताको उपाय हो। रविन्द्रनाथ टेगोर। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने गरेका छौँ। यसै क्रममा कार्यक्रमको पहिलो खण्डमा हामी काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीमा रहेको श्री कालीदेवी माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई पाठ्यक्रमको शिक्षा सँगसँगै प्रयोगात्मक ज्ञान दिने गरेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीमा रहेको श्री कालीदेवी माध्यमिक विद्यालय समुदायको साथ र रोजाइमा पर्न सफल सामुदायिक विद्यालय हो। विक्रम सम्वत 2045 सालमा स्थापना भएको यस विद्यालयमा अहिले 1200 बढी विद्यार्थी अध्ययनरत छन्। बिहान 6:20 देखि 5 बजेसम्म विद्यालयमा अध्यापन हुने गरेको छ। विद्यालय प्रवेशसँगै विद्यार्थीलाई शारीरिक रूपमा स्फूर्त बनाउन प्रार्थना सभामा हुने शारीरिक व्यायाम उपयोगी बनेको छ।
यो विद्यालयको सबभन्दा प्रमुख विशेषता भन्नुपर्दाखेरि हिजोको समयमा मान्छेहरू गाउँबाट सहर पढ्न भनेर जान्थे र आजको दिनमा सहरबाट चाहिँ गाउँमा यो विद्यालयहरू विद्यार्थीहरू पढ्न आइरहेको अवस्था छ। नत्र भने एक किसिमले काठमाडौँको उत्तरी खण्डमा अवस्थित यस विद्यालयमा हाल फिलहाल अवस्थामा करिब 1200 विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। सामुदायिक विद्यालयप्रतिको हाम्रो धारणा यहाँ स्थानीय सरोकारवालाहरूको प्रत्यक्ष भूमिका छ, स्थानीय राजनीतिक व्यक्तिहरूको प्रत्यक्ष यो विद्यालयप्रति सकारात्मक धारणा छ, तारेश्वर नगरपालिकाको प्रत्यक्ष चाहिँ सहयोग यो विद्यालयले प्राप्त गरेको छ। एक दोस्रो, यो विद्यालयमा पढाउने, अध्ययनरत गर्ने, अध्यापन गराउने सम्पूर्ण शिक्षकका बच्चा यही विद्यालयमा पढाइ हुन्छ। इभन मेरै छोरी पनि अहिले कक्षा 10 मा पढ्छिन्, यही विद्यालयमा पढ्छिन्। मैले कक्षा 6 देखि मेरो बच्चा यहीँ पढाइरहेको छु। यस अर्थबाट सबै अधिकांश यो क्याचमेन्ट एरियामा बस्ने हाम्रा शिक्षकहरूका बालबालिकाहरू यही विद्यालयमा पढ्नुहुन्छ।
बाल विकासदेखि कक्षा 12 सम्म सञ्चालन भएको यस विद्यालयमा साधारण र प्राविधिक दुई धारमा अध्यापन हुने गरेको छ। बाल विकासका बालबालिकाको सिकाइलाई मनोरञ्जनात्मक तरिकाले प्रयोग गरिएको छ। सिकाइ सामग्रीको प्रयोग र बालमैत्री वातावरणमा अध्यापन हुने हुँदा बालबालिकाहरू विद्यालयमा खेल्दै रमाउँदै अध्ययन गरिरहेका छन्।
यो विद्यालय चाहिँ फर्स्ट अफ अल मेरो मनमुटुमा बस्न सफल छ हैन। कालीदेवी भन्ने बित्तिकै एउटा मैले अनि अर्को पोइन्ट चाहिँ के हो भन्दाखेरि बाली विज्ञान धार हैन, प्लान्ट साइन्स चाहिँ एउटा कृषि भन्ने बित्तिकै हाम्रा पुर्खा पूर्वजहरूले गर्दै आएको कुरा हो नि त। त्यसलाई नै अलिकति हामीले एउटा प्रविधि प्रयोग गरेर प्राविधिक धार भनेपछि त प्रविधि तथा व्यावसायिक धार भनेपछि त एउटा देशलाई नै विकास गर्ने खालको योजना सरकारले बोकेको हो नि त। यसमा हो, त्यसमा मैले पनि केही कन्ट्रिब्युसन गर्न सक्छु कि मैले पनि यो 9 देखि 12 प्राविधिक धार पढेर चाहिँ देश समाजलाई के गर्न सक्छु कि भन्ने नै मेरो एउटा उद्देश्य पनि हो यसमा।
यही कालीदेवीमा मात्रै साइन्स पढाइ हुन्छ। अनि यहाँ म पढ्दै गर्दाखेरि मैले फिल चाहिँ के गरेको छु भने यहाँ जति राम्रो सायद अब मैले एक्सपिरियन्स गरेको अनुसार चाहिँ एकदमै राम्रो टिचरहरूले पढाउनुहुन्छ अनि एकदमै स्टुडेन्टलाई जुन चाहिँ जस्तो तरिकाले बुझाउन मिल्छ त्यसै तरिकाले बुझाउनुहुन्छ अनि त्यसपछि हामी एकदम कम्फर्टेबल छौँ।
विद्यालयमा विक्रम सम्वत 2072 सालदेखि प्राविधिक धार अन्तर्गत बाली विज्ञान विषय अध्यापन भइरहेको छ। पाठ्यक्रमको शिक्षालाई पुस्तकमा मात्र सीमित नराखी व्यवहारिक र प्रयोगमुखी बनाउन तरकारी तथा च्याउ खेतीका लागि आवश्यक टनेल निर्माण विद्यालयले गरेको छ।
हामीले यस विद्यालयमा साधारण धार सँगसँगै अहिलेको आवश्यकता अनुसारकै कृषि, जुन मानव जीवनको पनि आधार र देशकै एउटा आर्थिक सामाजिक हिसाबले पनि महत्त्वपूर्ण मानिएको विषयलाई यस विद्यालयले जुन आफ्नो प्राविधिक तथा व्यावसायिक धार भनेर लिएको छ। साधारण धार सँगसँगै हामीले प्रयोगात्मक रूपमा हामीलाई उब्जनी गर्ने किसिमले सँगसँगै फिल्डहरू लिएर विद्यार्थीहरूलाई पढाउने सिकाउने काम चाहिँ हामी अगाडि बढाइराखेका छौँ। हामीले यसमा कृषि सम्बन्धी सम्पूर्ण यो बेमौसमी तरकारी खेतीहरू, च्याउ उत्पादन, अन्य मौसमी तरकारी उत्पादन, फलफुल उत्पादन को कुरा लगायत बाली रोगहरू सम्बन्धीको हामी शिविर पनि सञ्चालन गर्छौँ। माटो परीक्षण पनि हामीले विद्यालयमा गरिदिने गरेका छौँ। विद्यार्थीहरूलाई सिकाउने सँगसँगै समुदायको पनि, विद्यार्थीहरूको आफ्नो फिल्डमा बाहिर भएको समुदायको पनि हामी माटो परीक्षण गरिदिने, बाली उपचारहरू गराइदिने, फिल्ड भिजिट गरिदिने सम्मको काम पनि हामी यस विद्यालयबाटै विद्यार्थीको सहकार्य, विद्यार्थी अभिभावकको सहकार्यमा त्यो काम गर्ने गरेका छौँ।
विद्यालयको उपयुक्त भौतिक संरचना, विद्यार्थीको मनोभावनालाई बुझेर अन्तर्क्रियात्मक शैलीको प्रयोगबाट हुने अध्ययन अध्यापन, पाठ्यक्रमको सामग्रीलाई प्रविधिसँग जोडेर अध्यापन गराउनका लागि प्रोजेक्टर र स्मार्ट बोर्डको प्रयोग, विज्ञान विषयको सिकाइलाई प्रयोगमुखी बनाउनका लागि विज्ञान प्रयोगशाला, सुविधा सम्पन्न कम्प्युटर प्रयोगशाला, पुस्तकालय, पिउनका लागि पानी, दिवा खाजा, प्राथमिक उपचारका लागि विद्यालय नर्स, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याड वितरण, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, खेल्नका लागि खेल मैदान, विद्यालयमा हुने गतिविधिको निरीक्षणका लागि सीसी क्यामेराको प्रयोग, विद्यालय आवत जावतका लागि विद्यालय बसको व्यवस्था विद्यालयले गरेको छ। विद्यार्थीको सिकाइ र पढाइलाई प्रभावकारी बनाउन प्रधानाध्यापक, शिक्षक समूह, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघको छलफल बैठक हुने गरेको छ।
विद्यालय यहाँसम्म आइपुग्दाखेरि हामी जुन 69-79 सालमा जुन निर्वाचित भएर आयौँ, निर्वाचित भइसकेको केही समयपछि एक डेढ एक वर्षपछि नै हामी यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्षमा चाहिँ स्वयं जनप्रतिनिधि नै रहने गरी हाम्रो कार्यपालिकाको डिसिजन अनुसार हामी आयौँ। यहाँ आइसकेपछि लगभग म आइसकेपछि हामीसँग धेरै पूर्वाधारका कुराहरू, शिक्षाका गुणस्तरका कुराहरू अनि यस सबै कुराहरू लगभग मोटामोटी धेरै चेन्ज भइसकेको छ।
र सामाजिक भूमिका चाहिँ राम्रो हुन्छ। यो तीन पक्ष सँगै राखेर यिनीहरूको मिटिङ हुन्छ समय समय महिना महिना। यसले गर्दाखेरि सम्पूर्ण कुराहरू चाहिँ स्कुलमा राम्रो इन्फर्मेसन आउँछ अनि सामाजिक सम्बन्ध नै हुन्छ। र गार्जेन र स्कुलको अवस्था, स्कुल मेरो हो भन्ने कुरो गार्जेनले नि आफ्नै स्कुल सम्झिन्छन्। त्यसै कारणले अनि टिचरले पनि के यहाँ सम्झिन्छन् भनेदेखि प्रत्येक अभिभावकहरूसँग हाम्रो सम्बन्ध छ र हामीले चाहिँ राम्रो गर्नको लागि तीन पक्ष नै सँगै बसेर काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जान्छ।
विद्यालयमा प्रशासनिक र दुईवटा प्राज्ञिक भवन रहेको छ। शिक्षकहरूको बसाई व्यवस्थापन, शिक्षकहरूको वृत्ति विकास र सकारात्मक प्रभावका लागि प्रशासनिक भवन निर्माण गरिएको हो।
विद्यालयमा शिक्षकहरू पस्दाखेरि मलाई यो पढ्ने वातावरण, पढाउने वातावरण, चाहे अभिभावकको दृष्टिकोणबाट होस्, चाहे विद्यार्थीको दृष्टिकोणबाट होस्, चाहे त्यो शिक्षकहरूको दृष्टिकोणबाट होस्, चाहे त्यो काम सम्पादन गर्ने थलोगुरुबाट होस्, यसबाट कामहरूलाई सहज ढङ्गले सम्पादन गर्नको निमित्त आफ्नो किसिमको चाहिँ टिओआरहरू छन्, पेसागत टिओआरहरू छन्। त्यसलाई सहज ढङ्गले सम्पादन गर्नको निमित्त शिक्षकहरूमा सकारात्मक प्रभाव परोस् भनेर हामीले इच टिचर इच ल्यापटप, उहाँहरूको आफ्नो किसिमको बसाइ व्यवस्थापन, आफ्ना दैनिकी, किनभने विद्यालय भनेको शिक्षण सिकाइ क्रियाकलाप मात्र गर्ने थलो होइन, त्योभन्दा बाहेक अरू कामहरू पनि यहाँबाट सञ्चालन हुन्छन्, अरू प्रशासनिक कामहरू पनि सञ्चालन हुन्छन्।
विद्यार्थी जीवनमा पढाइसँगै उनीहरूको अन्तर प्रतिभा प्रस्फुटन र चौतर्फी विकासमा समेत विद्यालयले विशेष ध्यान दिएको छ। विद्यार्थीद्वारा निर्मित विभिन्न सामग्रीहरू प्रदर्शनका लागि उपयुक्त वातावरण समेत विद्यालयले निर्माण गरिदिएको छ। भने जिल्ला स्तरीय, नगर स्तरीय विभिन्न खेलकुद प्रतियोगितामा विद्यार्थीको सहभागिता र कुनै न कुनै विधामा पुरस्कारहरू जित्न सफल भएको छ। समुदायको साथ र विद्यालय परिवारको मेहनतले सामुदायिक विद्यालय शैक्षिक एवं अतिरिक्त गतिविधिमा सफल बन्न सक्छ भन्ने उदाहरण श्री कालीदेवी माध्यमिक विद्यालयले प्रस्तुत गरिसकेको छ, जुन प्रशंसनीय छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी रसुवा जिल्लाको कालिका गाउँपालिकामा रहेको श्री कालिका हिमालय माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्दैछौँ। रसुवा जिल्लाको कालिका गाउँपालिका धैबुङ 2 मा रहेको श्री कालिका हिमालय माध्यमिक विद्यालय पछिल्लो समय समुदायले रुचाएको सामुदायिक विद्यालय हो। विक्रम सम्वत 2032 सालमा स्थापना भएको यस विद्यालयले अंग्रेजी माध्यम र गुणस्तरीय शिक्षाप्रति अभिभावकको चाहनालाई समेत सम्बोधन गरेको छ। यहाँ 5वटा वडाबाट विद्यार्थीहरू अध्ययनका लागि आउने गरेका छन्। हाल 700को संख्यामा विद्यार्थीहरू अध्ययनरत छन्।
विद्यार्थीहरूलाई सुविधाको हकमा यहाँ यातायातको सुविधा छ। सबभन्दा पहिलो कुरा गर्नुपर्दा विद्यार्थीहरूलाई बसको सुविधा भएको कारणले नजिक बस जाने जुन ठाउँसम्मबाट विद्यार्थीहरू चाहिँ बसको सुविधालाई प्रयोग गरेर आइरहेका विद्यालय आइरहेका छन्। र अर्को कुरा हाम्रो विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुने हुँदा दुईतर्फ नै चाहिँ अङ्ग्रेजी र नेपाली दुवैतर्फको एउटा सुविधा आजको मागलाई ध्यानमा राख्दै आजको अङ्ग्रेजी माध्यमको आकर्षण जुन हाम्रो अभिभावक र हामी सम्पूर्णमा रहेको विषयलाई चाहिँ ध्यानमा राखी त्यसको एउटा सुविधा दिन दिएको छ। र अर्को 1-5 मा विद्यार्थीहरूलाई खाजाको सुविधा दिएको छ। र यस विद्यालयमा होस्टलको सुविधा रहेको कारणले यहाँ चाहिँ नौकुण्ड, आमाछ्यादिङ्गो र गोसाइकुण्ड र उत्तरगायाबाट पनि यस छात्रावासमा आएर होस्टलमा आएर विद्यार्थीहरू बसेर अध्यापन गरिरहेका छन्, पढिरहेका छन्। त्यसले गर्दा उनीहरूलाई चाहिँ टाढाबाट कोठा लिनको लागि मात्रै चाहिँ समस्या नभइकन उनीहरू बसेर पनि सुविधा गरेका छन्। र जिल्लाभरबाट आउने जुन टाढा आएर यहाँ चाहिँ यस विद्यालयमा 1 देखि 10 नर्सरीदेखि 12सम्म चाहिँ अध्यापन गरिरहँदा उनीहरूले चाहिँ विभिन्न कोठाहरू लिएर रुमहरू लिएर पनि यहाँ चाहिँ अध्यापन गर्न आकर्षण बनेर आइरहेको हामीले अनुभव गरेका छौँ।
विद्यार्थीको शारीरिक र मानसिक विकासका लागि प्रार्थना सभामा हुने शारीरिक व्यायाम, र मासमा बोल्ने क्षमताको विकासका लागि उत्प्रेरित गर्ने गरेको छ।
Principal, all of the number of teaching staffs and my dearest fellow friends. Today in this golden morning, and is the golden moment of our life. It is the crucial moment to define the entire future of an India. It is made up so with great labor during student life.
हाल बाल विकासदेखि 12 सम्म कक्षा सञ्चालन हुँदै आएको छ। पाठ्यक्रमको शिक्षालाई उपलब्धिमूलक र सिकाइलाई प्रभावकारी बनाउनका लागि अन्तर्क्रियात्मक शैली, प्रश्नोत्तर शैलीको प्रयोग हुँदै आएको छ। विद्यालयमा अहिले कक्षा 1 देखि 5 सम्म अंग्रेजी भाषामा र कक्षा 6 देखि 12 सम्म अंग्रेजी र नेपाली दुवै माध्यमबाट अध्यापन हुने गरेको छ। बालमैत्री ढंगबाट अध्यापन गराइने हुँदा बालबालिकाहरू विद्यालयमा रमाउँदै शिक्षा आर्जन गरिरहेका छन्। पढाइलाई मनोरञ्जनसँग जोड्दै उदाहरण सहितको सिकाइले विद्यार्थीहरूको सिकाइ उपलब्धिमूलक बनेको छ।
पढाइ पनि राम्रो हुन्छ। यहाँ दुईटा सेक्सन पनि छ, जुन पढ्न मन लाग्यो त्यही पढ्न पाइन्छ र यहाँको सर म्यामहरूले राम्रोसँग पढाउनुहुन्छ र पढाइ पनि राम्रो छ भनेर त्यही।
सर म्यामले पढाएको एकदमै प्रभावकारी लाग्छ मलाई चाहिँ। इक्जाममा आउने मात्र होइन, उहाँहरूले प्र्याक्टिकल कुराहरू पनि सिकाउनुहुन्छ अनि हामीलाई फिल्डहरूमा पनि लानुहुन्छ। कतिपय टिचरहरूले त साइन्सको हामी सधैँ अब ल्याबमा जानुपर्ने छ भने हामी ल्याबमा पनि गइरहेको हुन्छौँ, कुनै फिल्डमा जानुपर्ने छ भने फिल्डमा पनि गइरहेको हुन्छौँ।
आधुनिक विद्यालय भवन, विद्यालय आवत जावतका लागि विद्यालय बस, दक्ष शिक्षक समूहबाट हुने अध्यापन, पाठ्यक्रमको शिक्षालाई व्यवहारिक बनाउनका लागि विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, पुस्तकालय, प्राथमिक उपचार कक्ष र विद्यालय नर्स, पिउने पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, टाढा टाढाका विद्यार्थीका लागि छात्रावासको व्यवस्था, दिवा खाजा, खेल्नका लागि खेल मैदानको व्यवस्था विद्यालयमा रहेको छ। हाल यस विद्यालयमा 49 जना शिक्षक कर्मचारी कार्यरत छन्। विद्यार्थीले प्राप्त गर्ने गुणस्तरीय शिक्षा, विद्यार्थीको सिकाइलाई प्रभावकारी बनाउन र विद्यार्थीको चौतर्फी विकासका लागि समय समयमा शिक्षक समूहको बैठक हुने गरेको छ। कालिका गाउँपालिकाले पनि शिक्षाको पहुँच सबैमा पुर्याउन र गुणस्तरीय शिक्षाका लागि आवश्यक सहयोग गर्दै आइरहेको छ।
कालिका हिमालय माध्यमिक विद्यालयको चाहिँ विगतका वर्षहरूदेखि हालसम्मको शैक्षिक अवस्थालाई हेर्दाखेरि जिल्लाभरिकै सबैभन्दा उत्कृष्ट रिजल्टहरू पनि प्रत्येक वर्ष एसईको कक्षा 8को रिजल्टलाई हेर्दाखेरि सर्वोत्कृष्ट रिजल्टहरू पनि आइरहेको हामीले देखेका छौँ। र यो कालिका बजार क्षेत्र चाहिँ माइग्रेट भएर आउने विद्यार्थीहरूलाई पनि बस्नको लागि, खानको लागि उत्तम स्थान भएको, हावापानीले पनि उत्तम भएको हुनाले अरू अरू गाउँपालिकाबाट बाहिर जिल्लाका विद्यार्थीहरू पनि आएर बसोबास गर्छन् र तिनीहरूलाई पनि फोकस गरेर हामीले यो कालिका गाउँपालिकाको अन्य विद्यालयलाई साथसाथै लैजाने गरी यो विद्यालयमा +2मा साइन्स फ्याकल्टीको पनि अध्ययन भइरहेको छ। त्यो हुँदाखेरि कालिका हिमालयको मौजुदा अहिलेको मेन पावरले अथवा नेपाल सरकारले दिएको शिक्षक दरबन्दीले अपुग भइराख्दाखेरि हामीले आर्थिक रूपमा अनुदानको शिक्षकहरू पनि प्रदान गर्ने र अन्य विषयमा जस्तै लाइब्रेरी व्यवस्थापन गर्ने कुराहरू भयो, खेलकुदको क्षेत्रमा र अन्य अनुदानको शिक्षकहरू चाहिँ हामीले दिएर सहयोग गरिरहेको छौँ। र हामीले जुन खालको सहयोग गरिरहेको छौँ त्यो सहयोगले कालिका हिमालय माध्यमिक विद्यालयले अलिकति फड्को मारेको पनि छ र रिजल्टहरू पनि अलि देख्न लायकको, हेर्न लायकको पाइएको छ।
विद्यालयको पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि विद्यालयले ध्यान दिएको छ। गाउँपालिकाले आयोजना गरेको विभिन्न खेलकुद प्रतियोगितामा समेत यहाँका विद्यार्थीहरूको सहभागिता रहनुका साथै विभिन्न विधामा पुरस्कारहरू समेत जित्न सफल भएको छ। बाल मनोभावना र अध्यापन शैलीमा विभिन्न विधिहरूको प्रयोग हुने भएकाले पनि यस विद्यालयको शैक्षिक नतिजा दिनानुदिन राम्रो हुँदै गएको छ। त्यस्तै आफ्ना बालबालिकाले प्राप्त गरेको अंग्रेजी माध्यमको गुणस्तरीय शिक्षाका कारण अभिभावक र विद्यार्थीको मन जित्न सफल भएको छ श्री कालिका हिमालय माध्यमिक विद्यालय। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयका असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।